एमालेमा अहिले डरलाग्दो राजनीतिक खैलाबैला छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्किएर राजनीति गर्ने निश्चित भएपछि प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च नेताहरूको मुटुमा ढ्याङ्ग्रो बज्न थालेको छ। अलि अगाडिसम्म त भण्डारीले राजनीतिमा फर्कने सामान्य संकेत मात्रै गरेकी थिइन्, तर 3 दिन अघि विराटनगर पुगेर भण्डारीले आफू एमालेमै फर्कने, राजनीति गर्ने अभिव्यक्ति दिएपछि बालुवाटारमा ओलीलाई निन्द्रा लाग्न छाडेको छ। ओलीको विरासतपछि एमालेको नेतृत्व हत्याउनलाई भनी मुख मिठ्याएर बसेका अरू आधा दर्जन नेताहरूको पनि होस ठिक ठाउँमा छैन। पार्टीको उपमहासचिव प्रदीप गेवालीले त आज मुखै फोडेर विद्या भण्डारीमाथि कडा जवाफ दिएका छन् र राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन नहुनेतर्फ सचेत गराएका छन्। यो स्तरको खरो र कडा अभिव्यक्ति भण्डारीलाई केन्द्रित गरी एमाले पंक्तिबाट आएको यो पहिलो पटक हो।
संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ।
प्रेस चौतारी रूपन्देहीले बुटवलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव गेवालीले राष्ट्राध्यक्षहरू पार्टीको सक्रिय राजनीतिमा आउनुलाई राम्रो नहुने बताए। यो भनेको सिधा सिधी रूपमा यदि विद्या भण्डारी पार्टीमा फर्केर सक्रिय राजनीति गरे त्यसको सशक्त प्रतिरोध गर्ने र असफल बनाउने गेवालीको अभिव्यक्तिमा झल्किन्छ। भण्डारीले अस्ति विराटनगर पुगेर के भनेकी थिइन् त?
भोलि अब कुन दलमा काम गर्ने भन्ने अब त्यो पनि कुरा आउँछ होला होइन। म नेकपा एमालेबाट आएर जन्मेर हुर्केर यो ठाउँमा भएको हुनाले अब जाँदाखेरि त्यही नै कुरा हुन्छ होइन। त्यो चाहिँ छलफलको चलनमा प्रवेश गरेको छैन। यो तपाईँहरू जस्तो केही राजनीतिमा चासो राख्ने होइन साथीहरूको छलफलको विषय भएको, समाजको छलफलको विषय भएको जस्तो मलाई लाग्छ।
उनको बोलीमा प्रष्ट बुझिन्छ कि उनी छिट्टै एमालेमा सक्रिय राजनीति गर्ने छिन्। हुन त भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा आज मात्रै होइन। जब उनले शीतल निवासबाट निजी जीवनमा फर्किइन् तब यसबारे चतुर राजनीतिक विश्लेषकहरूले चर्चा गर्न थालिसकेका थिए। एकजना राजनीतिक विश्लेषक विष्णु दाहालले त अब एमाले पार्टी विद्या भण्डारीको कब्जामा जाँदैछ सम्म भनेका थिए। 2 वर्ष अघिदेखि उनले गरेको विश्लेषण आज लगभग प्रमाणित हुने चरणमा आइपुगेको छ। अहिले एमाले भित्र दुई फ्याक्टर छन्, एउटा ओलीकै गुणगान गाइरहने र अवसर भोग गरिरहने, अर्का थरी छन् जो ओलीको चाकडी गरेर पनि अवसर पाइरहेका छैनन्। तिनीहरू विद्यालाई अघि बढाएर पछाडिबाट पार्टीमा फर्कन प्रेरित गरिरहेका छन्। खरो ओलीका कारण विद्या लाइनका मानिसहरू एमालेमा खुलेर लागेका देखिन्नन्, तर उनीहरू भित्रभित्रै विद्यालाई पार्टीमा फर्काउन उक्साइरहेका छन् र विद्या भण्डारी यस्तो अभिव्यक्ति दिन थालिसकेकी छिन्। यही सङ्केतहरूका कारण ओलीको मनमा चैन छैन। ओली अझै एकपटक पार्टी महाधिवेशनबाट पार्टीको अध्यक्ष बन्न चाहन्छन्। 84मा आफ्नै नेतृत्वमा एमालेलाई निर्वाचनमा होम्याउन चाहन्छन् र एमालेलाई पहिलो पार्टी बनाएर प्रधानमन्त्री बन्ने सपनामा पनि छन्। ओलीले सोचेका थिए पार्टीभित्र आफ्नो प्रतिस्पर्धीहरू माधव कुमार नेपाल, झलनाथ खनालहरूलाई पाखा लगाएपछि अब म एक्लो व्यक्ति हुँ, मेरो प्रतिस्पर्धीहरू कोही छैनन्। भर्खर भर्खर प्वाख हालेका भीम रावललाई पनि पार्टीबाटै लखेटेर ओलीले आफूलाई एक्लो ढेँडो बनाइसकेका थिए। तर भण्डारीको आगमनको सूचनाहरूले ओलीको मथिङ्गल हल्लिएको छ र त उनी विद्या भण्डारीलाई राजनीतिमा नआइदेऊ भन्दै फकाई फुलाई पनि गरिरहेका छन्। प्रधानमन्त्री भए लगत्तै गत असार 30 गते भण्डारीको घरैमा पुगेका थिए ओली र अस्ति पुस 18 गते पनि भण्डारीलाई भेट्न थुमथुम्याउन ओली भण्डारीकै घरमा पुगेका थिए। तर विद्या भण्डारी ओलीलाई टेर्नेवालामा छैनन्। उनी जसरी पनि 84 अगाडि एमालेमा प्रवेश गरी राजनीति थाल्ने तयारीमा छिन्। स्रोतका अनुसार उनी आगामी पार्टी महाधिवेशनमा आफ्नो जबरजस्त उपस्थिति एमालेमा देखाउन चाहन्छन्। सके ओलीलाई मनाएर, नसके अर्को गुट बनाएर भए पनि भण्डारीले एमालेमा आफ्नो विस्तार गर्नेछिन्। तर भण्डारीले ओलीको सहमतिमै एमालेमा प्रवेश गर्ने आफ्नो सम्भावना देखेकी छैनन् र त उपमहासचिव गेवालीले भण्डारीलाई पार्टीमा स्वागत गर्ने बारे कुनै छलफल नभएको बताएका छन्।
अहिले त्यस सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन र त्यस सम्बन्धी कुनै छलफल हामीले ओपन पनि गरेका छैनौँ।
यसको अर्थ के हो भने भण्डारी एमालेमा फर्कने बित्तिकै एउटा ठूलो तरङ्ग पैदा हुनेछ र एमालेको राजनीतिक कोर्स मात्रै होइन, सिँगै देशको राजनीतिक परिस्थितिमा फेरबदल आउन सक्नेछ। विद्या भण्डारीको चाहना छ एमालेबाट बाहिरिएका माधव नेपाल र झलनाथ खनालदेखि भीम रावलहरूसम्मलाई एकट्ठा गरी पुरानै एमाले निर्माण गर्ने। उनी यो मामलामा कति सफल रहलान्, उनलाई केपी ओली फ्याक्टरले कति अवरोध गर्लान्, त्यो समयले बताउला।